प्रदेशमा र स्थानीय तहमा पनि यता धेरै हाम्रो स्थानीय नेतृत्व सम्हालिराख्नुभएका धेरै साथीभाइहरू हुनुहुन्छ। उहाँहरूलाई पनि अब आउँदै गरेको स्थानीय तहमा यहाँहरूले निर्वाचित गरेर पठाइसकेपछि आएका सम्पूर्ण गुनासोहरू जहिले छन् त्यसपछि हामीले सम्बोधन गर्न अझ सजिलो पनि हुन्छ।
अब आउने चुनावमा हाम्रो आफ्नै मान्छे भए अझै उपयुक्त हुन्छ। त्यहाँ हजुरबाट एक्सपेक्ट नगरेको कुरा चाहिँ राजनीति थियो के, किनभने अहिलेको हजुरको वडामा जो भए पनि हामीलाई पनि फरक पर्दैन, हामी खुसी छौँ होइन। त्यसपछि जो आउनुहुन्छ पनि हामी खुसी छौँ। तर हजुरले भन्नुभयो हाम्रै भए, हाम्रै घन्टी पार्टीको भए, हामीलाई एकदम स्वतन्त्र राष्ट्र पार्टीको भए एकदम खुसी हुन्छ, त्यस्तो होइन। हजुरहरूले सबैसँग वर्क गर्न सक्नुपर्छ। हजुरलाई गाह्रो छ काम गर्न, हाम्रो वडाले दिएन, नगरपालिकाले दिएन, महानगरले दिएन, खुलस्त भन्नुहोस्, हामी आफै जान्छौँ। त्यसको लागि हजुरहरू डराइरहनु पर्दैन, जो आए पनि। र अब यसरी सुनवाई हुँदाखेरि चाहिँ यो चाहिँ के भयो भन्दा हजुर आउँदाखेरि अर्को अब स्थानीय हुने चुनावलाई भोट मागे जस्तो मात्रै भयो के, त्यो चाहिँ नहोस् के। Thank you.
धन्यवाद हजुर, धन्यवाद।
हामीले जाने बित्तिकै सबैभन्दा बढी आएको गुनासो भनेको हरेक वर्ष चाहिँ भर्ना शुल्क लिइरहेको छ भन्ने गुनासो धेरै आएको थियो। त्यसले गर्दाखेरि हामीले भर्ना शुल्क लिन मिल्दैन भनेर त हामीले नोटिस निकाल्यौँ। तर त्योभन्दा बाहेक पनि विभिन्न शीर्षकमा चाहिँ अझै पनि फी लिइरहेको छ र त्यसको कार्यान्वयन भइरहेको छैन भनेर धेरै गुनासोहरू आयो। र कानुनी रूपमा अहिलेको संविधान अनुसार कक्षा 1 देखि 12 सम्मको त्यसको रेगुलेटरी बडी भनेको स्थानीय तह हो। त्यो कारणले यो धेरै समस्या आएको हुनाले मैले चाहिँ मन्त्रालयमै काठमाडौँ महानगरपालिकाको प्रमुखज्यू, ललितपुर महानगरपालिकाको प्रमुखज्यू र मेयर फोरम छ जहाँ चाहिँ नेपालभरिको नगरपालिकाका मेयरहरूको एउटा फोरम र गाउँपालिकाका मेयरहरूको एउटा फोरम छ। त्यो दुवै फोरमको अध्यक्षज्यूहरूलाई पनि बोलाएर त्यो भइसकेपछि नेपालभरिको नगरपालिकाहरूको पनि प्रतिनिधित्व भयो, नेपालभरिको गाउँपालिकाको पनि प्रतिनिधित्व भयो र काठमाडौँ र ललितपुरमा जहाँ सबैभन्दा धेरै निजी विद्यालयहरू छन् त्यहाँको पनि मेयरहरूलाई बोलाएर हामीले चाहिँ आएको गुनासोहरू पनि उहाँहरूलाई दियौँ र हामीलाई जति पनि शुल्क सम्बन्धी गुनासोहरू आउँछन् हामी चाहिँ यहाँहरूसँग चाहिँ त्यो च्यानल गरिदिन्छौँ भनेर उहाँहरूलाई पनि हामीले त्यो सुनाइसकेका छौँ र हामीले त्यो गरी पनि रहेका छौँ। हामीले हटलाइन पनि एउटा राखेका छौँ जहाँ 1 देखि 12 सम्मका विद्यालयको समस्याहरू आउँछ र त्यो चाहिँ हामीले हाम्रो क्षेत्र अधिकारमा छ भने हामीले नै एक्सन लिएर त्यसलाई समाधान गरिसकेका छौँ। हाम्रो क्षेत्र अधिकारभित्र भएका कुराहरू कुनै पनि एक्सन लिन बाँकी रहेका छैनन्। तर जुन हाम्रो क्षेत्र अधिकारमा छैन, जुन चाहिँ स्थानीय तहले गर्नुपर्ने कुरा हो, त्यो हामीले स्थानीय तहलाई नै चाहिँ हामीले त्यसलाई च्यानल गरेर पठाइसकेका छौँ। र मलाई चाहिँ मेयरज्यूहरूले काठमाडौँको, ललितपुरको र फोरमका अध्यक्षज्यूहरूले पनि हामी चाहिँ एकदमै इमान्दार भएर आएको सबै गुनासोहरू चाहिँ सम्बोधन गर्छौँ भनेर उहाँहरूले भनिराख्नु भएको छ। त्यो यदि कुनै गुनासो भइरहेको छैन भने, कुनै समाधान भइरहेको छैन भने यहाँहरूलाई सबैलाई के निवेदन पनि गर्न चाहन्छु भने पहिलो स्टेपमा चाहिँ हामी स्थानीय तहमा गएर त्यो गुनासो राख्नुपर्छ, किनभने त्यसको रेगुलेटरी बडी भनेको चाहिँ स्थानीय तह नै हो। त्यही पनि त्यहाँ यदि भइरहेको छैन भने हामीले समन्वय गर्ने, सहजीकरण गर्ने, हामीले जे जे गर्नुपर्ने कुरा हो त्यो चाहिँ हामीले मन्त्रालय मार्फत अथवा यहाँहरूको जनप्रतिनिधि मार्फत हामी गर्छौँ। तर अझ यसमा सजिलो कतिखेर हुन्छ भने अहिले जुन तरिकाले राष्ट्रिय स्वतन्त्र पार्टी सङ्घीय सरकारमा लगभग 2/3 बहुमतले हामी त्यहाँ पुगेका छौँ। अब स्थानीय तह र प्रदेशको निर्वाचन पनि आउँदैछ। प्रदेशमा र स्थानीय तहमा पनि यता धेरै हाम्रो स्थानीय नेतृत्व सम्हालिराख्नुभएका धेरै साथीभाइहरू हुनुहुन्छ। उहाँहरूलाई पनि अब आउँदै गरेको स्थानीय तहमा यहाँहरूले निर्वाचित गरेर पठाइसकेपछि आएका सम्पूर्ण गुनासोहरू जहिले छन् त्यसपछि हामीले सम्बोधन गर्न अझ सजिलो पनि हुन्छ। त्यसले गर्दाखेरि अब आउने स्थानीय तहमा र प्रदेशमा पनि विवेक पुऱ्याएर जसरी गर्नुभएको थियो त्यसरी गर्न पनि यहाँहरू सबैलाई म निवेदन पनि गर्छु।
इन्जिनियर छौँ। हजुरले अब लामो समय महानगरमा काम पनि गरिसक्नु भएको छ भने दरबार हाई स्कुल त हजुरले अब देख्नु नै भएको छ, नजिकबाट काम पनि गर्नुभएको छ। हजुरको प्रोजेक्ट त्यहीँबाट सुरु भएको हो। त्यहाँको वेबसाइट हामीले नै डिजाइन गरेको थियो, हाम्रो एउटा हेल्प स्वरूप थियो, विथआउट एनी मनी हामीले एउटा हेल्प गरेर त्यो दिएको थियौँ। हजुरहरूले हेर्नुभयो होला त्यो पनि। र सँगसँगै चाहिँ मलाई यो प्रविधिमा अब हजुर अहिले प्रविधिमा पनि हुनुभएको भएर यसमा चाहिँ एउटा प्रश्न के हो भन्दा हामीले बाहिरबाट हामी इन्टरनेसनल क्लाइन्टसँगै वर्क गर्छौँ। हजुरको वेबसाइट छ, मेरो प्रश्न यहाँ छ, हजुरले अहिले यसको उत्तर दिनु होला। हजुरले आफ्नो वेबसाइट होस्ट गर्नुभएको छ, केमा गर्नुभएको छ होइन? अब नेपाली कम्पनीसँगै गर्नुभएको छ कि बाहिर गर्नुभएको छ त्यो हजुरलाई थाहा होला।
सो नेपाली यहाँ हाम्रोमा चाहिँ हजुरले होस्टिङ कम्पनीहरू हेर्नुभयो भने हामीले बाहिरको भन्दा धेरै कम प्राइसमा दिइरहेको छौँ होस्टिङ। पर इयरली हामीले 4,000 to 5,000 रुपिसमा एकदमै राम्रो होस्टिङ सर्भिस दिन सकिरहेको छौँ नेपालमा, हाम्रो नभए पनि होइन, हामीले पनि लिइरहेको छौँ यहीँबाट। सो हामीले पनि स्टार्ट गर्नलाई चाहिँ के छ भन्दा हामीले जब बाहिरको होस्टिङ कम्पनीहरूबाट यहाँ पेमेन्ट लिँदा हामीले हाम्रो ब्याङ्कको थ्रु नै लिन पाए, हाम्रो अफिसियल ब्याङ्कमा नै लिन पाए एकदमै राम्रो हुने थियो। तर ब्याङ्कले जब हामीलाई एपिआई प्रोभाइड गर्नुपर्ने हुन्छ, त्यो एपिआईको चार्ज नै एकदमै हाई छ, 10,000, 20,000, 25,000 छ र पर ट्रान्जेक्सन चार्ज पनि 2% छ। र आज म यहाँ खुला रूपमा भन्न चाहन्छु कि यसले गर्दा चाहिँ हामीले डिरेक्टली हाम्रो ब्याङ्क अकाउन्ट, अफिसियल ब्याङ्क अकाउन्टमा नल्याएर हाम्रो बाहिर जो हुनुहुन्छ उहाँको स्ट्राइप अकाउन्टमा लिन हामी बाध्य छौँ, जसले गर्दा हामी खुला रूपमा नै भन्दाखेरि हामीले हुन्डी गरे जस्तो हो। त्यो पैसा हामीले हाम्रो अफिसियल अकाउन्टमा नल्याउँदा पनि हुन्छ, हाम्रो पर्सनलमै ल्याउँदा पनि हुन्छ। तर हामी के चाहन्छौँ, त्यो एपिआई हामीलाई फ्रीमा दियोस्, तर हामीसँग हुने ट्रान्ज्याक्सनको चार्ज काटोस् ब्याङ्कले, ब्याङ्कको सर्भिससँग जसरी स्ट्राइपले दिन सक्छ भने 2%, 3% हामीलाई पनि काटोस् र त्यो पैसा चाहिँ हामीले डिरेक्टली यहाँ लिएर आउन पाए, हाम्रो आफ्नै खातामा लिएर आउन पाए एकदमै सहज थियो।
थोरै छोट्याइदिनु होला।
हामीले सरकारलाई 25% ट्याक्स तिरी नै रहेको छौँ र त्यसमा चाहिँ हामीलाई यसमा सहजता चाहिएको थियो। समयको कुरा गर्नुभयो, भोट हाल्दा त्यो गेटबाट यहाँसम्म आउँदा 20 मिनट लागेको थियो, 1 मिनटमा केही पनि सकिँदैन। हजुर आफ्नो 5 वर्षको कार्यकालमा 4 चोटि आउनुहुन्छ होला, 4 मिनटमा के पनि सकिँदैन। हेर्नुहोस्, 20 मिनट लाइन लागेर बुढोदेखि सबैजना लाइन लागेर बसेर हालेको हो, बेलुका 4 बजेसम्म आएर। त्यसैले सुन्नुहोस्, बरु आज समय हुन्न, हजुरलाई कुन दिन समय हुन्छ दिनभरि सुन्ने गरी आउनुहोस्। खाना छैन हजुरसँग हामी ल्याएर खाना खुवाउँछौँ बरु, तर दिनभरि सुन्ने गरी नै आउनु होला।
हस्, धन्यवाद।
र अर्को कुरा हजुरले लास्टमा सुरुमै हजुरको मन्तव्यमा भन्नुभयो, अहिलेकोमा अब आउने चुनावमा हाम्रो आफ्नै मान्छे भए अझै उपयुक्त हुन्छ। त्यहाँ हजुरबाट एक्सपेक्ट नगरेको कुरा चाहिँ राजनीति थियो के, किनभने अहिलेको हजुरको वडामा जो भए पनि हामीलाई पनि फरक पर्दैन, हामी खुसी छौँ होइन, त्यसपछि जो आउनुहुन्छ पनि हामी खुसी छौँ। तर हजुरले भन्नुभयो हाम्रै भए, हाम्रै घन्टी पार्टीको भए, हामीलाई एकदम स्वतन्त्र राष्ट्र पार्टीको भए एकदम खुसी हुन्छ, त्यस्तो होइन। हजुरहरूले सबैसँग वर्क गर्न सक्नुपर्छ। हजुरलाई गाह्रो छ काम गर्न, हाम्रो वडाले दिएन, नगरपालिकाले दिएन, महानगरले दिएन, खुलस्त भन्नुहोस्, हामी आफै जान्छौँ। त्यसको लागि हजुरहरू डराइरहनु पर्दैन, जो आए पनि। र अब यसरी सुनवाई हुँदाखेरि चाहिँ यो चाहिँ के भयो भन्दा हजुर आउँदाखेरि अर्को अब स्थानीय हुने चुनावलाई भोट मागे जस्तो मात्रै भयो कि, त्यो चाहिँ नहोस् के। Thank you.
हस्, धन्यवाद हजुर, धन्यवाद।
अब स्थानीय तह र प्रदेशको निर्वाचन।